भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अब जति श्रोताजन भइबक्सिन्छ, भगवान श्री कृष्ण भगवानको लीलामृत पान गर्नको लागि भागवत कथा दुर्लभ छ। एक त कलिकाल हो, दोस्रो श्रीमद् भागवत साह्रै दुर्लभ। दुर्लभ भागवतलाई श्रवण गर्दाखेरि सावधानीपूर्वक श्रवण गर्नुपर्ने, सावधानीपूर्वक। यो श्रीमद् भागवत करोडौँ जन्मको पुण्य सञ्चय भएपछि मात्र भागवत श्रवण गर्न पाइन्छ। यसो भन्दा भन्दै पनि यसो 2-4 लाख भए त अहिले भइहाल्छ, जुन बेला आँट्यो त्यही बेला भइहाल्छ नि। कोटी जन्म समुत्थेन तदा भागवतम लभे, 1 करोड जन्मको पुण्य सञ्चय भएपछि मात्र सो अवसर मिल्छ भागवत सुन्न। भक्त्या भागवतम शास्त्रम, यो श्रीमद् भागवत भक्तिले मात्र प्राप्त हुन्छ। भक्तिले नै यो श्रीमद् भागवत प्राप्त हुन्छ, बिना भक्तिले प्राप्त हुँदैन। यदि प्राप्त भइहाले पनि त्यो भित्र रेकर्ड हुन सक्दैन। बिना भक्तिले भित्र मस्तिष्कमा रेकर्डै हुँदैन। बिना यहाँ रेकर्ड नभइकन त्यो सुनेको यहाँ सुन्यो त कहाँ गएपछि भित्री भन्यो के भन्यो, आफ्नो परिणाममा त्यो आउँदैन, त्यो रेकर्ड खोल्न पाइन्न, आउँदैन त। त्यसो भएको हुनाले भक्त्या भागवतम शास्त्रम, भक्तिपूर्वक श्रवण गर्नाले नै भगवान वशीभूत हुनुहुन्छ, भक्तको अधीनमा हुनुहुन्छ भगवान। भगवानले के भन्नुभएको छ भने अहं भक्त पराधीन या स्वतन्त्र इव द्विजः, म स्वतन्त्र छैन। भक्तले जहाँ जहाँ डाक्यो, जस्तो जस्तो ठाउँमा डाक्यो, जस्तो जस्तो हृदयमा बास डाक्यो, त्यही ठाउँमा म गएर बस्छु। नाहं बसामि वैकुण्ठे योगिनाम हृदय न च, म वैकुण्ठमा पनि सधैँ बस्दिनँ, योगीको हृदयमा पनि म बस्दिनँ। मद्भक्ता यत्र गायन्ति, मेरा भक्तहरू जहाँ गाउँछन् प्रेमपूर्वक, तत्र तिष्ठामि नारद, हे नारदजी म त्यही ठाउँमा गएर बस्दछु। भागवतको महिमा। अब यहाँ भागवतमा यो फेद्न टुप्पोसँग भन्नुपर्ने मलाई, फेद्न टुप्पो, अब फेद पनि काटेको छ, टुप्पो पनि काटेको छ भने अहिले त्यो कुन चाहिँ कता फेद कता टुप्पो थाहा भएन। बोलो भक्तवत्सल भगवानको। नैमिषारण्य नामहरूको क्षेत्रमा 88,000 ईश्वरपति सूत नामहरूका पौराणिकले बताउनु भयो। र सोही भागवत महापुराण राजा परीक्षितलाई आजको 7 दिनमा मर्नुपर्छ, तपाईँ आजको 7 दिनमा प्राण त्याग्ने भएको हुनाले भागवत सुन्नुहोस् भनेर राजा परीक्षितलाई शुकदेव स्वामी, व्यास नन्दन शुकदेव स्वामीले गङ्गा किनारमा अन्नसन बस्नुभएका राजालाई यो पहिलो दिनको कथा सुनाउनु भयो। पहिलो दिनको कथा भगवत चरित्रहरू सारा श्रवण गराउनु भयो। र अब यो भागवतको बारेमा भगवानका भक्त विदुरजीलाई साह्रै चाख लाग्छ। ओहो, यो भागवत सुन्न पाए हुन्थ्यो, कसले कहाँ गएर भन्ने। घुम्दै घुम्दै बैराग गरेर हिँड्दाखेरि उद्धवजीलाई भेटाउनु भयो। उद्धवजीले भन्नुभयो, अलिअलि भन्नुभयो उहाँले, तपाईँ समग्र भागवत सुन्न चाहनुहुन्छ भने हे विदुरजी, यहाँ हरिद्वारमा मित्र नामेका ऋषिका छोरा मैत्रेय हुनुहुन्छ, उहाँले जम्मै कुरा सुन्नुभएको छ, जान्नुभएको छ, उहाँ गएर सोध्नुहोस्, भगवान् श्री कृष्णका लीलामृत मैत्रेयजीले बताउनु हुनेछ। मलाई फुर्सद छैन, म त हिँडेँ भनेर उद्धवजी जानुभयो, आफ्नो धाममा जानुभयो।
र छटपटिएर विदुरजी जानुभयो, हरिद्वार पुग्नुभयो। हरिद्वार भगवानलाई प्राप्त गर्ने ढोका हरिद्वार। द्वारी जुन अध्याम ऋषभ कुरुणाम मैत्रे आसी नमगाध मोदै, पहिलाकै श्लोक गइसकेका छ भने। र द्वारी जुन अध्याम देवलोकबाट झर्नुभएको गङ्गा महारानी एक ठाउँमा कलकल बगिरहनु भएको छ। मनलाई शान्त गरेर साराको मन खिचेर त्यस्तो पाप नाशिनी दुःखहारिणी गङ्गा माता बगिरहनु भएको छ। त्यो द्वारी जीवनाध्याम दिउ भनेको देवलोकबाट आउनुभएको। ऋषभ कुरुणाम गुरुवंशमा पैदा हुनुभएका विदुरजी महाराजलाई, विदुरजी महाराज त्यहाँ जानुभयो, मैत्रेयजीको आश्रममा जानुभयो, मैत्रेय गुरुलाई देख्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। र बन्धु त्याग भएको, धेरै विरह व्यथाले ग्रस्त हुनुभएको विदुरजी लामो श्वास भरेर मैत्रेय गुरुसँग सोध्नुहुन्छ। मैत्रेयवाच सुखाय कर्माणि करोति लोके ननो न सुखाय कर्माणि, यो संसारमा जति प्राणीहरूले हामी काम गर्छौँ नि, हामीहरू के को लागि गर्छौँ? सुखको लागि, राम्रोको लागि, सजिलोको लागि, सुगमताको लागि, हरेक एउटै शब्द। र हामीले सुखको लागि नै काम गर्छौँ, सुखाय कर्माणि करोति लोके। तर हात लगाए चाहिँ दुःखै दुःख मात्र भइरहेछ, किन यस्तो भयो? सुखको लागि काम गर्ने, सुखको लागि घर बनाउने, सुखको लागि जग्गा जोड्ने, सुखको लागि गहना बनाउने, सुखको लागि छोराछोरी चाहिने र सुखकै लागि इष्टमित्र चाहिने, तर तिनीहरूबाट दुःखै दुःख मात्र हात लाग्ने। सुखाय कर्माणि करोति लोके, लोके यसरी सुखको लागि कर्म गर्छन्, तर हात लाग्यो दुःखै दुःख मात्र हुन्छ, के हो यो? गुरुदेव बताउनुहोस्। अब हजुर त भगवान परब्रह्म परमात्माको सबै चरित्र जान्नुहुन्छ, भगवान कृष्णको महिमा बताउनुहोस्। र भगवान श्री कृष्णले गोलोक दिव्य धाम छोडेर धराधाममा आएर 100 वर्षसम्म र गोठालो गोठालो बनेर, अब केटाकेटी बनेर खेलवाड गरेर उपदेश दिएर भूभार हरण गरेर ख्याल ख्यालमै ख्याल ख्यालमै ठट्टा ठट्टामै चुट्की बजाएको भरमा कस्ता कस्ता अर्बौँ खर्बौँ सेनाले जित्न नसक्ने वीरहरूलाई ख्याल ख्यालमा ठट्टा गरेर हँसाएर मात्रै पनि भगवान्ले भूभार हरण गर्नुभयो। एउटा यो व्यक्तिले सातवटा बैललाई एकैचोटि बाँध्न पर्ने, सातवटा बैललाई एकैचोटि बाँध्नु पर्ने। किन? भगवान्ले त सातैवटा रूप लिइदिनु भयो। सातवटा बैलले च्याप्प समातेर एउटै नथीमा उभिदिनु भयो, सातवटा रूप लिएर। हामी सक्छौँ र? गिरिराज गोवर्धन 7 कोषको छ, 7 कोष घुम्दाखेरि 7 कोष त्यस्तो घिसको छ। त्यो गिरिराज गोवर्धन छत्राङ्क मिव बालक, च्याउ बच्चाले च्याउ उखेले जस्तै गरेर उखेलिदिनु भयो भगवान्को योग बलले। यो तस्य योग प्रभावेन भनेको छ, योगको प्रभावबाट त्यसरी उचालिदिनु।
के भयो? लामो छ।
त्यस्ता त्यस्ता लीला गर्ने प्रभुको महिमा
हजुर?
लामै छ।
मलाई सुनाउनुहोस् भनेपछि सबै कुरा अब सृष्टिको
ठिकै छ, त्यति लामो त छ। मान्छेले पाउन आएछ नि कसो तपाईँको घरमा
पुगेर आउनु, पुगेर आउनु साङ्गेको आरती
बारेमा वर्णन गर्दै जाँदाखेरि
घरमा पाल्नु
सब आरती
मैत्रेयजी विदुरजीले भन्न लाग्नुभयो, विदुरजी तपाईँ साक्षात् यमराजको स्वरूप हुनुहुन्छ।
को आएको छ यहाँ कोही छैन गर्ने फेरि?
यमराज हुनुहुन्छ 100 वर्षको लागि कायम मुकायम उहाँ अर्यमा उनीहरूका पितृ यमराज बनेका छन्।
एकछिन बोलाउन मिल्दैन? होइन, कति टाइम लाग्छ?
100 वर्ष पृथ्वी तलमा
2 बजे सक्छ त?
अहिले सकिन्छ, 2
दासीको छोरो भएर भोग गर्नुपर्ने भएको हुनाले
सक्नुहुन्छ र पहिला यसो
दससम्म सक्छ,
हजुर यहाँ आउनुभएको साक्षात् यमराज
उ गरौँला नि।
2 दससम्म सकिन्छ।
हुनुहुन्छ। यहाँले नजान्ने कुरा छैन, यहाँले नसुनेको कुरा थाहा छैन, यहाँले नदेखेको ठाउँ छैन, तैपनि म भगवान्का लीलाहरू म विस्तार विस्तार अलिअलि भए पनि संक्षेपमा अवगत गराउँछु।
2 बजी सक्यो भने त बस्छु। हजुर, हजुरको जस्तो छिटो हुन्छ अर्थ लगाइलाई।
जब आफू सम्झिन्छ यो सारा जगत मिथ्या हुन्छ।
हामीलाई यस्तो हुन्छ नि त, हामीले सम्झ्यौँ कति बेला के बेला भन्ने हामीलाई सधैँ ख्याल हुन्छ, हामीलाई ख्याल हुन्न नि त।
जब जगतलाई देख्छ आफू बिर्सिन्छ। अहिले हामीलाई भइरहेको जस्तो हामीले जगतलाई मात्रै देखाएको छौँ अथवा यो हात छालाको शरीरलाई मात्रै देखाएको छौँ, यो ट्याउ ट्याउ बोल्नेवालालाई चाहिँ देखाएको छैन, त्यही बोलिरहेका छौँ।
पुगेर आउनु पुगेर आउनु। माइजू हालिदिनु मेरो माइजू हालिदिनु मेरो।
कसैसँग सापट ल्याएको छ र हामीले बोली सापट ल्याएको छ र म बोल्छु भनेर यो यसो दबाउन परेको छैन नि त। जो बोल्ने प्रेरणा गर्नेवाला जो छ यो परब्रह्म परमात्मालाई बिर्सिएपछि अनि अनेक प्रकारको चिन्ता हुन्छ, दुःख हुन्छ, यातना भोग्न पर्ने हुन्छ र अनि संसारमा परिन्छ विदुरजी। यसबारेमा अघि ब्रह्माजीले पनि त्यस्तै प्रश्न गर्नुभएको थियो। यो प्रश्नको उत्तर भगवान्ले दिनुभएको थियो। त्यही कुरा म हजुरलाई अवगत गराउँछु भनेपछि अनि विदुर महात्मालाई मैत्रेय गुरुले भन्नुभयो, अब यो सबै कुरा मलाई थाहा छैन, एउटा यो भागवतको परम्पराको बारेमा पनि भन्नुहुन्छ। एक परम्परा वैकुण्ठबाट प्रसारित भएको छ। वैकुण्ठनाथ भगवान्ले ब्रह्माजीलाई, ब्रह्माजीले नारदलाई, नारदजीले वेदव्यासलाई, वेदव्यासले शुकदेवलाई, शुकदेव स्वामीले राजा परीक्षितलाई दिनुभएको एउटा परम्परा माथिबाट आएको छ। एउटा तलबाट मूल फुटेको छ, फेरि एउटा तलबाट मूल फुटेको छ। हिजो आज बर्खा मूल फुट्यो भन्थे नि अघि त, अहिले त जताततै ढलान भएको हुनाले मूल छैन अहिले। मूल फुट्यो भन्थे, त्यो तलबाट मूल फुटेको, तल चाहिँ पातालबाट, पातालमा 1000वटा शिर हुनुभएका शेषनाग हुनुहुन्छ। यो भूगोललाई थामिराख्नु भएको छ। उहाँलाई कस्तो लागेको छ भनेदेखि एउटा सर्स्युको दानो हाम्रो टाउकोमा पर्दाखेरि हामीलाई कुनै वास्ता हुँदैन, त्यसको कुनै महसुस हुँदैन। हाम्रो शिरमा सर्स्युको दाना पर्दाखेरि हामीलाई कुनै प्रकारको तलमाथि हुँदैन, घटबड हुँदैन, त्यसको चिन्ता हुँदैन। त्यसै गरी भगवान्ले यो अनन्त कोटि ब्रह्माण्ड शिरमा धारण गर्नुभएको शेष हुनुहुन्छ। शेष भगवान्ले साङ्ख्यानलाई बताउनुभयो, साङ्ख्यानले बृहस्पतिलाई बताउनुभयो, बृहस्पतिले पुलस्त्यलाई बताउनुभयो, पुलस्त्यले पराशरलाई बताउनुभयो, पराशरले शक्तिले बताउनुभयो। त्यही परम्परा म हजुरलाई बताउँछु भनेर विदुरजीलाई मैत्रेयजीले जुन कथा सुन्नुभएको थियो शेष परम्परा सुनाउनु लाग्नुभयो। भगवान नारायणको परम्परा माथिबाट आएको, शेष परम्परा तलबाट आएको, एकै ठाउँमा त्यो जुधेको हुनाले त्यहाँ त्रिवेणी बन्यो। र द्वारी इति नद्यां वृषभा कुरुणाम, त्यसलाई गङ्गाद्वार भनिन्छ, हरिद्वार भनिन्छ। दुवैतिरको द्वार एकै ठाउँ मिल्ने, जो दुवैतिरको सङ्गम त्यहाँ छ। त्यसो भएको हुनाले यो श्रीमद् भागवत महापुराणमा यसरी भगवान्ले सृष्टि गर्नुभयो, 10 प्रकारका सृष्टि गर्नुभयो, मानव सृष्टि गर्नुभयो, जीव जन्तु सृष्टि गर्नुभयो, थावर जङ्गम सृष्टि गर्नुभयो र त्यसका आयुर्दाहरू, त्यसका कर्म क्रियाकलापहरू सबै कुरा नीति निर्माण सहयज्ञ पुरा सृष्टि पूर्वबाट प्रजापति सृष्टि गर्दैखेरि सबै एकैचोटि हिजो आज मैले त अङ्ग्रेजी पढाएको छैन, सेट भन्छ नि, सेटै आएको क्या, एकैचोटि सृष्टि गर्ने, एकैचोटि कल्पना गर्ने बित्तिकै त्यो सेटै आयो। सहयज्ञ पुरा सृष्टि पूर्वबाट प्रजापति, प्रजापति ब्रह्माले त्यसरी सृष्टि गर्नुभयो। र अनि दिन रातहरू पनि सृष्टि गर्नुभयो। दिन रात सृष्टि गरिसकेपछि ऋग यजुः साम अथर्व आदि गरेका वेदहरू पनि सृष्टि गर्नुभयो।